जाउँ न, केही हुन्न। मास्क खोल त भाइ। चिडियाखाना कहाँ गएको रे हामी? फिस हाउस है।
फिस हाउस जान लाग्यो।
औ
हेलो साथीहरू, गुड मर्निङ। आजको न्यू डे न्यू ब्लग पनि सुरु भइसकेको छ, तर यो न्यू ब्लग चाहिँ होइन ल, धेरै पहिलाको पुरानो ब्लग हो। आज चाहिँ यसो म बिरामी भएर सुतिरहेको थिएँ, यो पुरानो ब्लगहरू देखेँ के, अनि फेरि अनि यसो हेर्दै गएको त राम्रो राम्रो रहेछ।
सिजल कहाँ हिँडेको?
अनि यो भिडियो यसलाई पनि अब एउटा ब्लग जस्तै बनाइदिनु पर्यो भनेर हेर्नु न मेरो भाइ रमाएको त्यहाँनिर। यो दिन चाहिँ मेरो छिटै म ए होइन, यो दिन चाहिँ भाइहरू कति छिटै स्कुलबाट आएको थियो। अनि स्कुलबाट आएर चाहिँ फेरि मैले चाहिँ यिनीहरूलाई बाहिर डुल्न जाउँ भने खुसी भएर सबैजना उसको साथीहरू ग्रुपै लिएर आइरहेछ यहाँनिर।
हम लोग रहे हीरो, बहुत ज्यादा गोरा दिख रहे।
अनि सबैजना घुम्न लाग्यौँ होइन। ऊ सिजलले चाहिँ पुरा बिरामी थियो यतिखेर चाहिँ, यो चाहिँ बिरामी पनि पुरा डुल्नुलाई चाहिँ मजा के।
छोटा डन, ए छोटा डनको त मुहार पनि कहिले खुसी पनि हुँदैन।
तर चाहिँ झाडा पखाला लागिरहेको थियो, भमिटिङहरू भइरहेको थियो कि।
के भएर हो मुख चुच्चो चुच्चो हुन्छ?
अनि त्यसपछि चाहिँ पुरा लुते भइरहेको थियो यतिखेर चाहिँ। यो चाहिँ धेरै टाइम भइसक्यो, अहिले चाहिँ यो ठाउँमा त्यो ठाउँ छ कि छैन मलाई पनि थाहा छैन होइन, छ होला तर मलाई चाहिँ थाहा छैन।
के भएको सिजल तिम्रो मुख त? तिम्रो माउ के भएको? चराको जस्तो छ त। ओइ तिम्रो मुख के भएको?
यो चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ अहिले म त्यहाँनिर लोकेसनमा पुगेर देखाउँछु ल हजुरलाई। हेर्नु न यहाँनिर पुरा जाम छ। हामी चाहिँ ट्याक्सी रिजर्भ गरेर हिँडेको नि त फेरि सेलीमाइती नै। अनि यस्तो बाटो जाम छ र भन्ने लागिरहेछौँ हामी चाहिँ पुरै। सरी, अझ खोकीहरू लागिरहेछ ल। मलाई चाहिँ अलिक यसपालि चाहिँ धेरै भइसक्यो, मलाई चाहिँ सन्चो भएको छैन। अनि आज चाहिँ झन् धेरै नै गाह्रो भइरहेछ। आम्मामा हेर्नु न जाम, काठमाडौँको ठाउँ त हो है, कति धेरै जाम के अब भनेरै साध्यै छैन, यस्तो जाम छ। र पनि हामी चाहिँ गएको होइन, जाम पनि केही पनि नभनिकन हिँडिदिएको क्या त्यो दिन चाहिँ। पुगी पनि सक्यौँ होइन। तपाईँहरूले यो ठाउँ देखेर याद थाहा पनि पाइसक्नुभयो होला यो ठाउँ चाहिँ कहाँ गएको भनेर। हामी चाहिँ लगनखेलको फिस हाउस जाँदैछौँ। सिजलहरू हेर्नु न हिँडेको दादाको हात पक्रेर पुरा हिँडिरहेको छ ऊ चाहिँ। पुरै हेर्नु न फेस चाहिँ कस्तो निराश छ कि यतिखेर चाहिँ ऊ चाहिँ धेरै नै बिरामी नै भइरहेको थियो। तर यो चाहिँ धेरै पुरानो भिडियो हो ल, एक महिना पनि बेसी नै भइसक्यो होला। यहाँ चाहिँ पुगिसक्यौँ। पुग्ने बित्तिकै फेरि साथी चाहिँ खेल्न लागिहाल्छ क्या फेरि ऊ। आम्मामा साथी त खानेकुरा खानेकुरा फेरि खेल्न थालिहाल्यो फेरि। यो खेलिसकेपछि चाहिँ सिजलले चाहिँ खतरा त्यो दिन चाहिँ आम्मामा खत्रै खेलेको के। यो पछि फेरि लगातार अर्को पनि पो खेलि पो हाल्छ त। अनि उसले चाहिँ धेरैवटा यस्तोहरू चाहिँ खेलेको थियो। उफ अरे त्यही हो क्यारे यो पनि म चाहिँ अर्कै हो जस्तो लाग्यो है। टन्नै खेलेको थियो नि त त्यो दिन त ऊ त। खेलेको खेलेको छ, खेलेको खेलेको छ। साथी त पुरा बिरामी मान्छे होइन, गएर खेल्छ, बच्चाहरू त हो होइन। तपाईँहरू पनि को को जानुभयो? यो ठाउँ चाहिँ एकदम रमाइलो थियो, बच्चाहरूको लागि चाहिँ एकदम रमाइलो थियो होइन। म चाहिँ टक्क लगेँ बेबीहरूलाई, लगेको बिरामी भए पनि पुरा खुसी भएर खेलिरहेछ क्या ऊ चाहिँ, पुरा यताउति हेर्छ होइन। म चाहिँ त्यहाँनिर कुरेर भिडियो बनाइरहेको छु क्या, उसको मम्मीलाई पनि भिडियो कल गरेर देखाइदिएको थिएँ। बच्चाहरू चाहिँ यस्तै हो, खुसी हुन्छ होइन, खेलाउनु पर्छ कहिलेकाहीँ। ऊ फेरि अर्को ठाउँ चढिहालेको हेर्नु न गाडीमा फेरि। त्यसपछि चाहिँ भाइहरू हेर्नु न भित्र गएको थियो होइन। म चाहिँ त्यो दिन भित्र चाहिँ गइनँ, म चाहिँ बाहिरै बसिरहेको थिएँ कुरेर होइन। यिनीहरू चाहिँ पुरा भित्र गएर त हङ्गामा मचाएको रहेछ क्या, भिडियोहरू बनाएर उफ्रेर होइन, खेलेर टन्नै भिडियोहरू साथीहरूले त खत्रै बनाएको रहेछ होइन। म पनि यो चाहिँ आज चाहिँ म बिरामी थिएँ अनि सुतेर बसेको थिएँ। त्यसपछि मैले त्यसो हेरेको भ्लगहरू देखेँ क्या, भिडियोहरू टन्नै बनाएको रहेछ नि। यिनीहरूको पनि म किन भिडियो बनाइ नराखौँ त, पछि मेमोरीको लागि भए पनि हुन्छ भनेर फेरि बनाएको क्या साथीहरू। आम्मामा साथीहरू हेर्नु न कति धेरै भिड रहेछ है, प्याक के त्यहाँनिर हेर्न जाने चाहिँ। यो सेतो लगाउनु चाहिँ मेरो भाइ हो ल, यो चाहिँ भाइको साथी हो ल, यो पनि भाइ नै हो। यहाँ भाइको साथीहरू दुईजना, मेरो भाइ अनि सिजल चाहिँ भित्र गयो, म चाहिँ बाहिर कुरेर बसेको क्या। यहाँनिर न फुच्ची फुच्ची मसिनो माछाको पनि यिनीहरूले चाहिँ उयो भिडियो बनाएको रहेछ। हेर्नु न कति धेरै माछा रहेछ।
पुरा के। म चाहिँ बाहिर कुरेर बसिरहेको होइन, यिनीहरू चाहिँ पुरा भित्र गएर मजा गरेछ नि। खतरै रहेछ जे होस् ठाउँ चाहिँ। मैले चाहिँ के भन्छ पहिला भिडियोमा हेरिरहेको थिएँ। उफ हेर्न न यहाँ चारजना ग्रुप भएर उफ्रेर त्यो छायामा शुद्ध देखिरहेछ क्या यिनीहरू। हेर्नु न कस्तो खालको फिस हो क्या यो चाहिँ, टाउको कति ठुलो है। सरी, मलाई चाहिँ डेन्जर खोकी लागिरहेछ है। अहिले पनि 2 दिन भयो सुतेर बसेको। अस्ति चाहिँ हाम्रो त्यो माथि गोकर्णमा थोरै कार्यक्रम थियो, त्यहाँदेखि आएर चाहिँ पुरा रुममा सुतेर बसिरहेको छ है। म चाहिँ सन्चो छैन होइन, अनि सन्चो थिएन, के गरौँ के गरौँ भएर फेरि यसो हेरेको यिनीहरूको भिडियोहरू देखेँ क्या। अनि यहाँ हेर्नु न फेरि हिँड्ने गएछ पुरा। यो भाइ चाहिँ पुरा क्यामराम्यान रहेछ क्या, भित्र चाहिँ पुरा भिडियोहरू बनाइरहेको रहेछ होइन। ऊ मास्क पनि खोल्दैछ यो भाइ चाहिँ। मेरो डन हेर्नु न यहाँ, मेरो कान्छो भाइ होला यो चाहिँ। कतिको ह्यान्डसम छ हौ, मलाई त साह्रै ह्यान्डसम लाग्छ हौ मेरो भाइ त। अरूको भाइहरू पनि ह्यान्डसमै छ कि, तर मेरो भाइ चाहिँ अलिक धेरै नै ह्यान्डसम छ हौ। को कोलाई मनपर्छ कमेन्ट गर्नु ल। अर्को पनि साथी रहेछ है यो पनि, यो सिजल। यहाँ चाहिँ होइन म चाहिँ बाहिर कुरेकै छु होइन। यहाँ चाहिँ भित्र गएर पुरा मोज गरिरहेको रहेछ क्या साथीहरू त। आमामामा पुरा यस्तो भिडियोहरू बनाएर के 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 बनाएर यस्तो सुतिरहेको बसिरहेको फिसहरूको पनि भिडियो बनाएछ क्या। तपाईँहरूको भाइ बहिनीहरू पनि यस्तै रमाइलो गर्छ कि गर्दैन? त्यसपछि चाहिँ बाहिर निस्केको हेर्नु न मेरो डन पुरा के खाजा खानु बोलाउँदा पनि पुरा भिडियो बनाइरहेको छ क्या यिनीहरू चाहिँ बाहिर निस्केर पनि। हेर्नु न टल्केको त्यहाँ रात परिसकेको थियो नि त, राति गएको बेलुका गएको हो नि त हामी त, यिनीहरू स्कुलबाट आइसकेपछि गएको हो नि त। अनि पुरा राति परिसक्यो क्या हेर्नु न, पुरा राति पनि यिनीहरू चाहिँ भिडियो बनाइरहेको छ क्या रमाई रमाई। सिजल र म चाहिँ कति खाजा खानु बोलाउँदा पनि नआएको के, यिनीहरू चाहिँ यहाँनिर यस्तो भिडियो बनाइरहेको रहेछ के। म त आज पो देखेको त, मैले खासै भिडियोहरू हेरेको थिएन कि पुरानो, आज चाहिँ भनेको। आमामा हेर्नु न हाम्रो केटा पुरै दाँत देखाएर खुसी भएर हाँसिरहेछ क्या। आमामामा साथी हो क्या हो राम्रा। खेल्ने भन्दा यिनीहरू हेर्ने रमाइलो हाँसेर यहाँ पुरा। उफ उफ। यो चाहिँ अर्को भाइ होला, यो चाहिँ मगर होला, मगर भाइ हो सायद, उसको मगर साथी हो। अर्को चाहिँ कुन थरी हो मलाई थाहै छैन। आम्मामा यिनीहरू त्यहाँनिर उनीहरू खेल्नेहरू कराएको छैन। हामी चाहिँ खाजा खान थाल्यौँ ल, बल्ल बल्ल बोलाउँदा बोलाउँदा आएको हेर्नु न, मोमो खान थाल्यौँ सबैजना मिलेर। अनि यिनीहरूले चाहिँ सस गरेर खाऊँ ल दिदी भन्दैछ पुरै। हेर्नु न यहाँनिर लेट चाहिँ गइरहेछ नि, पुरा रमाइलो छ। आज चाहिँ एकदम रमाइलो गयो। यी खाइसकेर लगातार यिनीहरूले चाहिँ आइसक्रिम फेरि खान थालिरहेछ। सिजललाई चाहिँ आइसक्रिम पनि अर्कै खालको चाहियो अरे क्या, त्यसैले सिजललाई चाहिँ अर्को चक्लेट, सायद चक्लेट होला, उसले चाहिँ अर्कै आइसक्रिम खाँदैछ। म चाहिँ यो आइसक्रिमहरू खाँदिनँ थिएँ, मलाई चाहिँ त्यतिखेर पनि सन्चो थिएन कि। मलाई चाहिँ लगभग यो चिसो लागेको चाहिँ धेरै भइसक्यो, एक वर्ष हुन आँटिसक्यो। के भएको होला है साथीहरू, म त यस्तै गाह्रो भइरहेछ कि के भएको। हाम्रो सिजल हेर्नु न, सिजल बिरामी मान्छे यस्तो रमाइलो गरिरहेछ क्या। अब फेरि यो दिन यिनीहरूलाई कहिले लाने होला। एउटा फोटोहरू पनि छ क्या, हेर्नु न आँखा तन्काइरहेको, आँखा के गरी चिम्रो भइरहेको, के के गरिरहेछ। आउने बित्तिकै डनहरू हेर्नु न यहाँ खुसी भएको, त्यहाँभित्र हेर्नु न यहाँ चारजना मस्केको। त्यसपछि सिजलको फोटो, अनि हामी सबैले खाजा खाँदाको फोटो, अनि भाइहरूले आइसक्रिम खाएको फोटो। ए भाइहरूको फेरि राति आउँदा पनि यिनीहरू त